हेलो हेलो म्याउ, हेलो म्याउ, ए म्याउ रे हौ। Okay guys, hello and welcome back to my YouTube channel. It's me Sandy Yamji and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र you are watching on my YouTube channel Sandy in Korea. यो पुरा खर्र भइसक्यो इन्ट्रो सिन्ट्रो, अब म नयाँ हान्छु। हेलो गाइस, सलाम वालेकुम, के आप लोग क्या हाल चाल है? ठीक ठाक है ना आप लोग सब लोग? ओके ठिक छ। सो मैले पनि यस्तै एउटा कुकुर पाल्ने भनेको छु। एउटा कुकुरको नाम चाहिँ टमी, अनि अर्को चाहिँ मैले बिरालो पाल्ने भनेको चाहिँ बिरालोको नाम चाहिँ जेनी हुन्छ, अनि कुकुरको निक नेम चाहिँ टमीको टम, अनि बिरालोको चाहिँ जेनीको जेरी हुन्छ। अनि टम एन्ड जेरी गरेर म दुईजनाको फाइट गराउँछु। अनि फाइट गराएको मैले भिडियो गराउँछु। भिडियो गराएपछि मैले युट्युबमा हाल्छु। युट्युब गराएपछि चाहिँ टक्क पैसा सैसा आउँछ नि, पैसा आएको पैसाले चाहिँ म कुकुरको घर किनिदिन्छु र बिरालोको पनि घर किनिदिन्छु। अनि टक्क पैसा अझै धेरै आएपछि झन् मैले भिडियो सिडियो गराउँछु। अनि म विदेशमा काम गर्नु पर्दैन, अनि म नेपाल फर्किन्छु। Guys, welcome back to my new vlog. So के छ, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र गिटार बोक्दै तपाईँहरू सोच्नुभयो होला कहाँ हिँडेको होला, यसो रमाइलो गर्दै होइन, गिटार बोकेर कहाँ हिँड्नु लाग्यो कोटो भन्नुभएको होला। र यसो गिटार चाहिँ के हो भन्दाखेरि चाहिँ निकेशले गिटार बजाउँछ, निकेश चाहिँ पछाडि छ, पछाडि निकेशले गिटार बजाउँछ। अनि आज चाहिँ त्यो सुख दुःखको कुरा गर्ने भनेर आजको चाहिँ म उहाँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ सधैँ म के अरे दुःखको बेला म कहाँ जान्छु, मेरो प्यारो ठाउँ, the one and only my heaven, एउटा ठाउँ छ त्यहाँ, समुद्र के अरे त्यो तालको वरिपरि त्यहाँ एउटा ठाउँ छ त्यहाँ। अस्तिको भ्लगमा पनि म तपाईँलाई देखाइदिइसकेको छु। सो म चाहिँ त्यही जान लागेको, अनि त्यहाँ गएर चाहिँ कुरा गर्नुपर्छ है गाइज। अब okay guys, okay guys, so finally आइसक्यो मेरो प्यारो हेभेन ठाउँमा। दामी छैन त गाइज, स्वर्गभन्दा दामी। वाउ है guys. Okay guys, so यो ठाउँ चाहिँ मलाई एकदमै बेस्ट, एकदमै राम्रो। अनि मेरो लागि यो ठाउँ भनेको स्वर्गभन्दा कुनै कम पनि छैन, किनकि यो ठाउँमा आइसकेपछि चाहिँ एकदमै मेरो स्ट्रेस चाहिँ अलिकति दूर हुन्छ, एकदम फ्री हुन्छ कि आनन्द हुन्छ होइन। दुःख सुखको कुराहरू भएको हुन्छ मनमा चाहिँ। अनि यो ठाउँमा आयो भने चाहिँ त्यो पुरा हट्छ कि, त्यो दिमागदेखि नै हट्छ कि, किनभने ठाउँ नै यस्तै छ होइन, चारतिर बगैँचा बगैँचा भयो, अब यतातिर खोलाहरू भयो होइन। सो क्या आनन्द हुन्छ यो ठाउँमा। अनि आज भिडियोको कन्टेन्ट चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ होइन, नेपालीलाई अरू देशले किन हेप्छ भन्दाखेरि पनि होइन, एउटा मान्छे होइन विदेशमा गइसकेपछि चाहिँ सुरु सुरुमा चाहिँ किन हेप्छ होइन, सुरु सुरुमा किन हेप्छ, हेप्ने कारणहरू के के हो होइन, के के कारणले हेप्छ भन्ने विषयको टपिकमा चाहिँ म भन्न गइरहेको छु। ताकि यो होइन कि अरू देशले नेपालीलाई चाहिँ किन हेप्छ भन्ने कन्टेन्ट चाहिँ होइन है गाइस। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ विदेशमा जाँदाखेरि सुरु सुरुमा चाहिँ अरू देशले चाहिँ किन हेप्छ, किन पेल्न खोज्छ भन्ने कन्टेन्ट चाहिँ म आज भन्न गइरहेको छु गाइस है। सायद यो नेपालीलाई अरू कन्ट्रीले हेप्ने पनि हुनसक्छ अथवा नेपालीले अरू कन्ट्रीलाई हेप्न पनि सक्छ होइन। यो चाहिँ किन हुन्छ भन्ने आज टपिकमा चाहिँ म भन्न गइरहेको छु। सो त्योभन्दा सुरुमा चाहिँ हामीलाई चाहिँ अरू देशले कसरी हेप्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु है गाइस। सो हुन पनि सक्छ होइन, नेपालीले अरू मान्छेलाई पनि हेर्न सक्छ, सत्यता यही नै हो गाइस। सो जति जे भए पनि अरू देशले हामीलाई हेप्छ भनेपछि हामीले पनि अरू देशलाई हेप्न पनि सक्छ होइन। सो अनि हाम्रो कम्पनीमा चाहिँ बेसिकल्ली 8जना मान्छेहरू छ, 3जना नेपाली भइहाल्यो अनि 5जना चाहिँ इन्डोनेसिया। भनेपछि चाहिँ इन्डोनेसियाको मान्छेहरू 5जना भएपछि मेम्बर इन्डोनेसियाहरूको धेरैजना भइहाल्यो। अनि हामी चाहिँ प्लस हामी चाहिँ 3जना मात्र छ नि त नेपाली, हामी अस्ति भर्खर आएको हो नि त, कति 7-8 कति महिना भयो, 8 महिना जति भयो होला होइन। अनि हामीलाई चाहिँ खास किन हेप्छ भन्दाखेरि चाहिँ हामी एक त हामी भर्खर भर्खर पनि आएको भयो, धेरै वर्ष भएन आएको। इन्डोनेसियाहरूको मान्छेले चाहिँ हामीलाई अलिक बेसी नै हेप्नु खोज्छ कि, च्याप्नु खोज्छ कि, किनभने यिनीहरू भर्खर भर्खर आएको नेपालीहरू, यिनीहरू सानोतिनो छ भनेर हेप्न खोज्छन् होइन। यिनीहरूलाई के को पनि काम जान्दैन भनेर बढी पेल्न सेल्न खोज्छन् होइन। अनि अर्को कुरा भनेको हाम्रो उमेर पनि हामी खासै त्यस्तो एजेड त छैन नि त, हामी भर्खर भर्खरको छ, 3जना पुरा भर्खरको छ। म भयो, धर्मेश भयो, डेभिड भयो, हामी 3जना एकैचोटि सँगै फ्रम नेपालदेखि आएको थियो कि हामी सँगै कोरियामा होइन, साहुको गाडीमा। यहाँ कम्पनीमा एकै ठाउँमा काम गर्ने, हामी एकै ठाउँमा सुत्ने, एकै ठाउँमा खाने हो।
त्यो भयो, हाम्रो एज पनि त्यस्तै त्यस्तै छ, साहुले पनि त्यस्तै त्यस्तै बोलायो हामीलाई काम गर्नको लागि। अनि त्यही भएर कारणले पनि हाम्रो एज सानो भएको कारणले पनि अरू देशको मान्छेले हेपेको। सबैभन्दा मेन कुरा त हाम्रो काम नजानेर अनि हामी प्लस जुनियर भएर पनि हेपेको हो सबभन्दा बढी। अनि यो चाहिँ साहुले त हेप्न त हेप्यो, तर अरू हुन्छ नि त्यो कम्पनीको। अनि हामीले चाहिँ यो त्यो हामीले चाहिँ साहुलाई यो भन्यो भने चाहिँ होइन, यिनीहरूले बढी काम पेलाउँछ यताउता भन्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साहुलाई कुरा लाग्यो भने चाहिँ साहुले चाहिँ हाम्रो कुरा पत्ता चाहिँ पत्याउन्न कि, किनभने हामी भर्खर भर्खर नयाँ आएको हो नि त। अनि त्यही भएर कारणले चाहिँ साहुले पनि पत्ता चाहिँ पत्याउन्न, साहुले चाहिँ इन्डोनेसियाहरूको सपोर्ट गर्छ। त्यही भएर कारणले चाहिँ साहुले पनि हामीलाई अलिक हाम्रो कुरा नपत्याउने, अनि साहुले पनि अलिकति हामीलाई काम पेल्ने, काम लगाउने काम गर्छ के। किन भन्दाखेरि त्यो टोइलेट पनि छ नि, टोइलेट अरू हामी आठजना मेम्बर छ, त्यो टोइलेट चाहिँ हामी नेपालीले मात्र सफा गर्नु परेर कि, नेपालीले मात्र। त्यो तिनजना, हामी तिनजना म निकेश धर्मेश छ, हामीले चाहिँ हप्तैपछि सफा गर्छ, एकजनाले हप्तामा एकजनाले सफा गर्छौँ, तिनजनाले मात्र सफा गर्छौँ हामीले चाहिँ। अनि अस्ति कुरा गरेको है, हामीले मात्रै किन सफा गर्ने यताउता भन्दाखेरि साहुले केही पनि बोलेन होइन, सायद हामी कुरा रेस्पोन्सै दिएन के साहु, त्यस्तो छ हाम्रो साहु होइन। अब के भोलि पर्सि अब के हुन्छ, सायद चेन्ज सधैँ एकनास नहुन पनि सक्छ होइन। खास सुरु सुरुमा नेपालीको पालो, भोलि पर्सि इन्डोनेसियाको पालो पनि हुनसक्छ। सो त्यस्तो चाहिँ गर्छ होइन। टोइलेट पनि हामीलाई सफा गर्ने, अनि प्लस अनि हामी चाहिँ कम्पनीमा चाँडो पनि जानु पऱ्यो कि हाम्रो कम्पनीको काम चाहिँ 8:30 बजीदेखि हो नि त। अनि हामी चाहिँ अलिक चाँडै जानुपर्छ कि तिनीहरूभन्दा अगाडि चाँडै जानुपर्छ। त्यो अलिक जुनियर भएर पनि होला, त्यो त ठिकै छ, जुनियर भएर पनि ठिकै छ, चाँडो गएर होइन सरसफाइ गर्ने त्यो त सबै त्यही हो। सुरु सुरुमा हेल्पर भइसकेपछि त चाँडो जाने, अनि प्लस त्यो सबै सरसफाइहरूको सामान पुछपाछ गर्ने त्यो कुरा त ठिकै छ। तर यो अलिकति यो होइन, हामीलाई हाम्रो कुरा चाहिँ साहुले रेस्पोन्स पनि नदिने, अनि के हामीलाई नेपालीहरूलाई मात्रै के टोइलेट सफा गर्ने। अनि अर्को चाहिँ कसरी हेप्छ भन्दाखेरि चाहिँ होइन, साहुले पनि अरूजना मान्छेहरूलाई चाहिँ होइन कन्टेनरमा सिङ्गल सिङ्गल रुम दिएको छ, अनि हामी प्लस नेपालीलाई चाहिँ तिनवटा, एउटा रुममा तिनजना सुत भनेको छ क्या होइन। अनि हामीले पनि त्यो कुरा गरेको, कुरा गर्दाखेरि चाहिँ यति मात्र छ रुम, अरू बाहिर सुत्ने भए सुत, पैसा लाग्छ 50,000 जति, नेपाल 50,000 जति लाग्छ भनेको थियो। अनि अब त्यति भनिसकेपछि त अब हामीले अब 50,000 तिर्नुभन्दा त बरु एउटा रुममा तिनजना एडजस्ट गर्ने ठिक भनेर चाहिँ हामीले केही पनि बोलेको छैन। त्यो रुमको भिडियो चाहिँ मैले योभन्दा अगाडि चाहिँ मैले कम्पनीले दिएको हामीलाई सुविधा भन्ने भिडियो टपिकमा चाहिँ म तपाईँलाई त्यहाँ भनिसकेको छु, रुम देखाइसकेको छु कस्तो कसरी हामी एउटा रुममा तिनजना एडजस्ट गरेर बस्छौँ भनेर। सो हामीलाई चाहिँ त्यो सिङ्गल रुममा तिनजना एडजस्ट गरेर बस भनेको छ। अनि त्यसमा चाहिँ कन्टेनरमा हामीलाई बस भनेको छ होइन, कन्टेनरमा इलिगल भन्छ के अरे साथीहरूले, त्यसको बारेमा मलाई खासै नलेज थाहा भएन, तपाईँलाई नलेज छ भने तल कमेन्ट गरिदिनु होला। अनि त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ किन अर्को कुरा चाहिँ केमा हेप्छ इन्डोनेसियाहरूले हामीलाई भन्दाखेरि चाहिँ होइन, इन्डोनेसियाहरू चाहिँ धेरै मुस्लिम मान्छेहरू हुँदो रहेछ क्या हो। अनि मुस्लिम मान्छेले चाहिँ गाईको मासु खान्छ, अनि के को मासु खान्न भन्दाखेरि तिनीहरूले बुङ्गुरको मासु नखाँदो रहेछ कि। बुङ्गुरको मासु नखाँदाखेरि चाहिँ तिनीहरूले अनि हामीले त अब बुङ्गुरको मासु खान्छौँ हामी होइन, नेपालीहरूले बुङ्गुरको मासु खान्छौँ। अनि बुङ्गुरको मासु किचनमा बनायो भने नि नबना भन्छ क्या। अब किचनमा किचन जम्मा यो दुइटा मात्रै छ नि, दुइटा मात्रै छ ओभन, आठजना मेम्बरहरूले त्यो दुइटा ओभनमा पालै पालो बनाएर खाने हो नि त। अब हामीले के अरे गाईको के अरे बुङ्गुरको मासु बनायो भने तिनीहरूले नबना यताउता भनेर गाली गर्ने क्या हामीलाई। तिनीहरूले गाईको मासु बनाएपछि चाहिँ हामीले फेरि केही भन्दैन, हामीले फेरि बनाएर खा भन्छौँ हामीले चाहिँ, तर तिनीहरूले चाहिँ कुरा बुझ्दैनन्। हो, यो कुरामा पनि अलिकति तिनीहरूले बढी पेल्न खोज्छन् होइन। सो अनि अहिले चाहिँ त्यस्तै भइरह, हिजो अस्ति हिजो पनि कुरा त्यही भइरहेको थियो, त्यो भाँडासाँडाहरू त्यो नघस्ने, किचन फोहोर भयो, टोइलेट त हामीले सफा गरे गरे, किचन पनि अब हामीले सफा गर्नुपर्ने यार, किचन पनि हप्तैपछि हामीले मात्रै सफा गर्नुपर्ने नेपालीहरूले पनि होइन। टोइलेट त सफा भयो भयो, हामीले गरे गरे, किचन धरी हामीले सफा गर्नुपर्ने कि त्यहाँ तर आठजनाले सफा गरेको के अरे साइङ गरेको, साइङ भनेको युज गरेको किचन हामीले सफा गर्नुपर्ने रे। हो, यो कुरा पनि अलिकति चित्त बुझेको छैन। सो यो अब साहुलाई भने पनि साहुले हाम्रो कुरा सुन्दै सुन्दैन, किनभने हामी भर्खर भर्खर आएको हो, नयाँ नयाँ भनेर पनि साहुले अलिकति वास्ता नगरेको हो कि खास के हो, ध्यान नदिएको हो होइन। साहु पनि एकदमै लोभी छ, साहु पनि एकदमै लोभी छ। अब के गर्नु, यस्तै कम्पनी परेपछि होइन, काम त चल्छ चल्न त। सो त्यस्तै छ। अनि अब अहिले चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी त्यस्तो केही झगडासगडा होइन, त्यस्तो केही मन केही तिनीहरूसँग केही दाँचेको छैन, किन भन्दाखेरि तिनीहरूसँग केही झगडा गर्ने, जति झगडा गरे पनि साहुले हाम्रो कुरा सुन्दै सुन्दैन। त्यही भएर हामी झगडा गरेको छैन। हाम्रो प्लानिङ चाहिँ के हो भन्दाखेरि चाहिँ अलि बेरसम्म हामी सहेर बस्ने होइन, सकेसम्म चाहिँ हामीले काम पहिला सुरु जान्ने कि काम, त्यहाँको पुरा कामहरू सब सब नलेज जान्ने। किनभने अहिले हामी झगडा गऱ्यो भने, जति झगडा गऱ्यो भने तिनीहरूको अन्डरमा हामीले काम गर्नुपर्ने हुन्छ क्या। त्यही भएर अहिले चाहिँ हामीले के सोचेको छ भन्दाखेरि चाहिँ पहिला सुरु कामसाम सिक्ने होइन, काम साम सिक्ने। अनि काम सिकेपछि त होइन, अनि पछि साहुसँग, साहुलाई, साहुको अगाडि पनि अलिकति काम देखाइदिनु पऱ्यो नि, अलिकति जानेछ हामीले पनि, केही न केही जानेछ भनेर त्यो काम सिक्दैछौँ हामीले चाहिँ। अनि त्यो काम सिकेपछि चाहिँ अनि अनि भोलिपर्सि हामी जति झगडा गरे पनि हामीलाई काम त आएको हुन्छ नि त। सो साहुसँग अलिकति कुरा राख्न पनि मिल्छ। सो हामीले हामीले हाम्रो प्लानिङ चाहिँ यही छ होइन। अहिले हामी त्यस्तो केही दाँचेको छैन। अहिले तिनीहरूले जति जे गरे पनि गरोस्। सो यही थियो अब। सो तपाईँहरूलाई पनि यसरी नै अरू देशहरूले अथवा उसहरूले के अरे हेप्न खोज्छ होला सायद तपाईँहरूलाई पनि होइन। तपाईँहरू धेरैजनाको पीडाहरू यही हुन्छ कि विदेश आउने बित्तिकै, सुरु सुरु आउने बित्तिकै जसले पनि हेप्छ कि होइन। सुरु सुरुमा यो सिनियर, यो यसले के पनि काम जाने छैन भनेर जसले पनि हेप्छ कि, जुन ठाउँ देश पनि होइन, जस्तो कम्पनीमा पनि हेप्छ कि, चाहे त्यो म्यानुफ्याक्चर हो, चाहे त्यो एग्रिकल्चर, चाहे त्यो सिप बिल्डिङ हो, यसरी हेप्छ कि। तर तपाईँहरू चाहिँ एकदम सहेर बस्नु पऱ्यो होइन। सुरु सुरुमा सबभन्दा मेन भनेको काम काम जान्नु पऱ्यो कि तपाईँहरूले काम जान्नु पऱ्यो। काम जानिसकेपछि चाहिँ साहुलाई काम देखाउन सक्नु पऱ्यो। अनि बल्ल साहुले चाहिँ तपाईँको कुरा सुन्नेवाला छ। नत्र तपाईँले जति कराए पनि त जबसम्म तपाईँले काम जान्नु हुँदैन नि, तबसम्म तपाईँले साहुले केही भनेको यो सुन्दै सुन्दैन क्या। सो अब यही थियो है। अब हेप्ने हामीलाई रिजनहरू चाहिँ तपाईँहरूले पनि अब त्यसरी तपाईँहरूलाई पनि त्यस्तै हेप्दै हुनुहुन्छ भने तपाईँले पनि यही गर्नु होला होइन। त्यो तिनीहरूसँग दाँच्ने साच्ने काम नगर्नु। पहिला चाहिँ आफूले आफ्नो सिप बढाउनुहोस् होइन। आफ्नो के के छ पावर जम्मा गर्नु कि पहिला सुरु आफ्नो पावर, अनि पावर एक गट्ठा भइसकेपछि तपाईँले साहुलाई भन्न सक्नुहुन्छ। यदि साहुले पनि मानेन भने, सबैले हेप्यो भने त टेन्सन भएर कहाँ काम गर्न सकिन्छ त नि। त्यही भएर बरु कम्पनी पछि चेन्ज गर्ने त्यो अलि अर्कै अप्सन पनि छ। त्यस्तो केही चिन्ता मान्ने छैन। सो त्यही नै अब आजको भ्लग चाहिँ यति नै थियो। अनि धेरै राति भइसक्यो है गाइस। सो सुख दुःखको कुरा अब यस्तै छ, कहिले सुख, कहिले दुःख, कहिले हाँसो होइन, कहिले इन्टरटेनमेन्ट भइरहेको छ जिन्दगीको गोरेटोमा। सो दुःखको बेलामा यहाँ आएर म फ्रिली भएर म यहाँ कुरा गर्छु, आनन्द लाग्छ यो ठाउँ है। सो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला है, लाइक अनि कमेन्ट गरिदिनु होला, मलाई एकदमै मोटिभेट हुन्छ है गाइस। सो अनि तपाईँहरूले इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ केही मेसेजहरू सोध्न सक्नुहुन्छ, इपिएस रिलेटेड मेसेजहरू जहाँसम्म जति आउँछ म तपाईँलाई आउने चिज चाहिँ म तपाईँलाई भनिदिन्छु। धेरैजना मान्छेले चाहिँ सोध्नुहुन्छ इन्स्टाग्राममा मेसेजहरू। सो मैले चाहिँ आफूले जे जे आउँछ म त्यो भनेकै छु इन्स्टाग्राममा। सो इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ। मिस्टर सन्दिप एमजिआर भनेर सर्च हाने पनि आउँछ है guys. So thank you so much for watching and take care and see you in next vlog. Okay, bye bye.